तर बाध्यता भयो हामीलाई, किनकि उहाँहरूलाई उहाँहरूको राख्नै पर्ने उहाँ मामाको होइन, हामीले अनर्थ नसोची उहाँलाई हामीले उहाँको उको लागि पनि हौसलाको लागि पनि राख्नुपर्ने भएर त्यो हो।
त्यस्तो हुन्छ। हो हो
त्यसले गर्दा हामी सबैलाई कसैले तलमाथि नगरी हामी त्यो माथिको चाहिँ लगाइसक्यौँ, त्यो अब ब्लकको लागि सेफ्टीको लागि त्यो गरिसक्यौँ।
हो,
अब बाँकी पैसा छ उहाँको र एकजना अङ्कलले दिनुभएको छ 60,000 रहेछ, त्यतिले हामी अब कम्प्लिट गर्छौँ। तर उहाँहरूको नामहरू चाहिँ हामी छुट्टा छुट्टै राख्छौँ, त्यसलाई सेक्टर बनाएर, किनकि अब उहाँहरूले आफ्नो सिङ्गल खर्चमा चाहिँ उहाँहरूले त्यत्रो जस्तो त्यो वालै भयो कि फेरि हेभी थपिने धेरै यो गमला पनि यस्तै राख्दा राख्दा त्यो निकै त्यसलाई ऊ हुने रहेछ असर।
असर।
त्यो पनि अब प्राविधिक रूपले एउटा समस्या आइरहेछ कि है, आइरहेछ। अनि त्यहाँको गमला चाहिँ हामी अर्कै चेन्ज गर्दैछौँ।
4 गते चाहिँ सकेसम्म चाहिँ प्रयास धेरै गर्दैछौँ है। अब त्यहाँभन्दा अब के हुन्छ, अब अहिले चाहिँ अब योजना चाहिँ 4 गते सक्ने नै छौँ, तर अब के हुन्छ होइन।
हजुर। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो टिकट घरसँगै प्रवेशद्वार पछाडिपट्टि विशेष गरी आज चाहिँ यहाँ धेरैभन्दा धेरै घुम्नलाई जाँदै हुनुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ। आजलाई छुट्टी। ओहो, र कहाँ आइपुग्यो तपाईँहरूको काम थोरै भनिदिनु न।
हाम्रो उकालो त्यो जुन ठाडो उकालो।
धौलागिरी क्षेत्र माथिको सक्नुभयो?
हजुर, धौलागिरी। हजुर, आज फिनिस भयो माथि।
ओहो, सबैजना अब धौलागिरी क्षेत्र।
हजुर।
ल, बधाई छ तपाईँहरूलाई। यसरी उहाँहरू चाहिँ यो श्रम संस्कृति पदमार्ग निर्माणबाट चाहिँ फर्किँदै हुनुहुन्छ। र म चाहिँ अहिले श्रमदान चौतारामा छु र श्रमदान चाैतारामा चाहिँ यहाँ चौतारा ढुङ्गे चाैतारा निर्माण हुँदै थियो र आज चाहिँ तयार पनि भएको छ भनेर जानकारी दिएँ। र यसरी यो चौतारामा बाटोको काम पनि हुँदैछ, तर अहिले चाहिँ यहाँ काम गर्नेहरू हुनुहुन्न। र यो धोपी चाहिँ महन्ता क्षेत्रमा रोप्नको लागि आएको भनेर पनि जानकारी दिएँ। र यसरी गमलाको कामसँग धेरै काम हुँदैछ यो श्रमदान चाैतारामा। र श्रमदान चाैतारा चाहिँ श्रमदाताहरूको सम्मानको लागि यहाँ विशेष गरी रोजन दाई, मूर्तिकार रोजन राईबाट चाहिँ तयार हुँदैछ। र अहिले म उहाँलाई पनि यहाँको बारेमा जानकारी लिनेछु, यहाँ के काम अब हुनेछ र विशेष गरी यो ढुङ्गे चाैतारा कतिवटा बन्नेछ, एउटा त तयार भयो भनेर पनि त्यो बारे पनि सोध्नेछु। र विशेष गरी आज चाहिँ यहाँ यो श्रम संस्कृति पदमार्ग निर्माणको काम सकेर चाहिँ अहिले फर्काउँदै हुनुहुन्छ। उमेश दाईहरूको टिम हुनुहुन्छ। यसरी ल, यसरी उमेश दाईहरू चाहिँ काम छुट्टी भएर फर्किँदै हुनुहुन्छ। नमस्कार दाजु, आजलाई छुट्टी फर्किनु भएको?
हजुर हजुर,
कहाँ आइपुग्यो दाजु अब काम?
अब हाम्रो काम त्यो उसमा आइसक्यो, धौलागिरीदेखि मुनि।
धौलागिरी। ए, अझै तल?
हजुर,
ओहो, भनेपछि त माथिको सक्नु भएको हो?
माथि फिनिसिङ भइसक्यो।
फिनिसिङ भइसक्यो, नापजाँच पनि गर्नुभयो,
हजुर हजुर
इन्जिनियरै आउनुभयो?
हजुर,
ओहो, आएर काम अब नाप्दाखेरि राम्रै भयो कि?
राम्रै भएर हामी फिनिसिङ गरेर अब तल झरिसक्यौँ है।
अब भनेपछि तपाईँहरू माथिको काममा जानुहुन्न, अब यता तल चाहिँ कति दिन लाग्छ दाइ?
अब माथि जाँदैन। हजुर, अब 4 गतेसम्म सक्ने विचार गरेको, अब के हुन्छ, 1 गते, अब 4 गतेसम्म
आज एक, अब 3 दिनमा। ओहो, तपाईँहरूको अब तपाईँहरूले टार्गेट गर्नु ए 4 हो, 5मा त सकिन्छ नै।
टार्गेट चाहिँ हो होइन, नभने 5 गतेमा सक्छौँ, 4 र 5मा हजुर सकिन्छ।
ल, एकदमै
अवश्य चारमै सक्ने चाहिँ प्रयास गर्दैछौँ कि, अनि अब के हुन्छ होइन, अब मालमिटर मौसमले के गर्ने हो, मौसमले राम्रो साथ दियो भने हामी 4मै सक्ने भन्ने चाहिँ
सामानहरू त छ।
नजिक भयो।
हजुर, सामानहरू नजिक भयो, तर अब पानीले छेकेन भने
हजुर, छेकेन भने चाहिँ मौसमले साथ दियो भने चाहिँ हामी 4 गते सक्छौँ।
4 गते सकिन्छ।
हजुर हजुर, एकदम।
ओहो, यो खुसीको कुरा है दाइ एकदमै। अब दाईहरूको टिममा अहिले हालसालै कति हुनुहुन्छ दाइ?
अहिले हामी जम्मा त्यही 22-24 जना छौँ।
24 जनाको टिम हुनुहुन्छ।
हजुर,
लगभग अब काम सकिँदैछ।
अब सकिँदैछ भनौँ, 4 गते चाहिँ सकेसम्म चाहिँ धेरै गर्दैछौँ है। अब त्यहाँभन्दा अब के हुन्छ, अब अहिले चाहिँ अब योजना चाहिँ 4 गते सक्ने नै छौँ, तर अब के हुन्छ होइन।
हजुर, यो प्रकृतिले साथ दियो भने अवश्य पनि सकिन्छ।
साथले हजुर
र हस्, धन्यवाद दाइ।
हुन्छ
हामी भोलि त्यहाँ पनि आउने नै छौँ होइन।
हजुर हुन्छ।
उमेश दाईसँग कुराकानी गरेँ, विशेष गरी पदमार्गमा हामी पुग्न नसकेको कारणले गर्दा। र अहिले चाहिँ म अब यहाँ रोजन दाईसँग यहाँ
बोल्दाखेरि चाहिँ तपाईँलाई मलाई नै भन्छन् कि ल अब फेरि पालो दिनुपर्ने भएछ।
नमस्कार दाई। ल त यहाँ तयार भइसक्यो है, म यो यसकै लागि ल म त बसिहाल्छु।
ल आएर तपाईँ बस्नुहोस् हो, त्यो बस्नुहोस् एकचोटि।
आज तयार हुन्छ भनेर होइन।
ल स्वागत छ तपाईँलाई।
ल यहाँ रोजन दाईले विशेष गरी उहाँको डिजाइनमा होइन, यहाँ दाताहरूको यसरी।
एकदमै यो यहाँनिर चाहिँ विशेष गरी आज यो चौतारा बनाउनु पाएकोमा चाहिँ खुसी लागिरहेछ मलाई, किनकि अलिकति छिट्टो बनाउनु पर्ने थियो कि एकदम प्रेसर थियो।
हजुर हो,
यो दाता चाहिँ भनौँ न उहाँले चाहिँ एकजना अङ्कल हाम्रो कमला दिदी, कमला लिम्बू, खाना पकाइदिनु हुने आमा, हजुर, खाना खुवाउने, उहाँ दिदीको मामा हो।
हजुर हजुर हजुर, जहिले यहाँ होइन श्रमदाताहरूलाई खाना सहयोग गर्नुहुन्छ। हो
अनि उहाँको मामालाई चाहिँ एउटा गमला र एउटा फलैचा उहाँहरूले बनाइदिने गर्नुभएर चाहिँ उहाँले पहिले नै खर्च दिनुभएको थियो, यसको 60,000 अनि गमलाको 30,000।
हो,
अनि उहाँ अचानक बिरामी हुनुभएछ क्या, अनि लु मेरो त्यो फलैचा के भयो होला, बनेन, हेर्नु पानी हुन्थ्यो, त्यहाँ जानु यहाँ आउनु खोज्नु हुँदो रहेछ क्या, उहाँ सक्नु भएन, हस्पिटलमा रहेछ।
ओहो,
अनि अहिले चाहिँ उहाँले त्यो दिदीले आज बल्ल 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 सकेर उहाँले फोटोहरू खिचेर लगेको छ, हस्पिटलमै देखाउनुहुन्छ क्या, उहाँले त्यत्रो माया छ कि।
त्यो आफूले होइन त्यो बनाउन दिएको चाहिँ हेर्न पाए।
हजुर, हुन्थ्यो भनेर फेरि त्योभन्दा
ओहो ल,
नि उहाँको श्रीमतीको नाममा उहाँले बनाइदिनु भएको चौतारा, श्रीमती विष्णु माया वजीको स्मृतिमा बनाइदिनु भएको।
श्रीमती स्वर्गीय, ओहो
उहाँ अङ्कल चाहिँ हुनुहुन्छ धनरूप माखिम, उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ कि अहिले।
हजुर हजुर, धनरूप माखेम, ओहो ल उहाँ
अनि उहाँले चाहिँ दिदीले चाहिँ लु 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 भाइ भनेर यो हिजै मात्र अर्डर दिएको आज बनाइदिनु भयो, एकदमै फास्ट थियो पनि। अनि यिनीहरू पनि अब तत्काल मैले यहाँको अलिकति कन्सेप्ट चाहिँ मेरो अर्कै थियो,
हो, मैले त्यही सोध्न लागेको दाइ, तपाईँले।
कन्सेप्ट अलिकति अर्को थियो, यहाँ तत्काल अब अरू उपाय नै भएन फेरि, अनि यही गर्ने भयो।
हजुर हजुर,
अनि यो राखियो, अनि मलाई फेरि भइरहेछ यो कसरी यसलाई चाहिँ यसको मेन मिलाउने, फेरि यसको
अब यसलाई परेसम्म कसरी पुर्याउने?
पुऱ्याउने, कतिसम्म चाहिँ लाने, अब यस्तै खालको मिल्दैन, यो त फेरि एउटा साइजमा बनाउने हो, यो चाहिँ ब्लक स्टल गरेर यो चाहिँ मार्बलको डिजाइन गरेको हो कि, अनि अब अरूमा कसो गर्ने भइरहेछ कि है।
हो
र पनि अरूको पनि बनाउनु पर्छ, फेरि चौतारा बनाउनु छ, उहाँले मेरो चाहिँ किन भनेर फेरि कतिले हतार पनि होला भन्ने पनि डर त है।
हो
दिदीले भन्नुभयो यो चाहिँ मेरै प्रेसरले मैले मेरो मामा यस्तो भएर चाहिँ उ भएको,
हो, सबैलाई नै अब उहाँको चाहिँ तयार भयो, हाम्रो चाहिँ किन भएन भन्ने पनि त हुन्छ।
हजुर, किन भन्ने हुन्छ,
तर त्यो कुरामा चाहिँ यहाँ दाइले प्रश्न पारिदिनु भयो उहाँ चाहिँ।
त्यो। अनि बिचैमा त्यही त, अनि अब बिचैमा अब छोडेर चाहिँ अब उहाँको मात्रै बनाइदिएछ, उहाँको मात्रै नाम देख्दा त अरूलाई हुन्छ नि त, त्यस्तो छ।
हो
तर उहाँ अङ्कल चाहिँ लगभग उहाँ एकदमै सिरियस नै हुनुहुन्छ अरे कि, मैले थाहा पाएँ अनुसार। त्यही भएर पनि अन्तिम उहाँको चाहना पुरा गर्नलाई पनि हामीले आज रातारात हिजोदेखि अस्ति 3-4 दिन भयो, हिजै नै सक्नुपर्ने सकिएन कि, अनि आजै यो सेट गऱ्यो, अझै बाँकी छ यसलाई अलिकति फिनिसिङहरू दिन।
हो
तत्काल उहाँको चाहिँ अब एउटा स्मृतिमा एउटा सम्झना, उहाँको एउटा यो श्रम संस्कृतिलाई चाहिँ उहाँले पनि ठुलो माया गर्ने रहेछ क्या, हामीलाई एकदमै सहयोग पनि गरिरहने।
हो,
अनि उहाँ चाहिँ अलिकति यो क्यान्सर पीडित हुनुहुँदो रहेछ कि, क्यान्सर पीडित, त्यसले गर्दा उहाँलाई अचानक चाहिँ उ गरेछ क्या, एट्याक गरेको रहेछ अहिले।
ओहो, क्यान्सरकै रोग भनेपछि त होइन।
त्यो हुनाले उहाँ लगभग यो आज उहाँ दिदीले देखायो, फोटो खिचेर लानुभयो, उहाँ चाँडै ठिक हुनुहोस् भन्ने कामना गरेको छौँ हामी, गरौँ होइन, गरौँ।
हो, शीघ्र स्वास्थ्य लाभको हजुर कामना हाम्रो तर्फबाट पनि।
किनभने उहाँले जुन एउटा ड्रिम गर्नुभएको थियो, परिकल्पना उहाँको नि थियो नि त, एउटा चाहना, त्यो चाहिँ उहाँको हामीले पुरा गरिदिने कोसिस गरेको छु। यसलाई फिनिसिङ गर्न बाँकी छ, उहाँले पक्कै पनि अब हेर्नुहुन्छ होला, हेर्नु सक्नुहुन्छ।
यहाँ सहयोग गर्नुभयो। अनि अब यो कस्तो बन्छ होला भन्ने त आफूलाई होइन यस्तो जिज्ञासा हुन्छ।
हो जिज्ञासा हुन्छ,
अब अझ यो उहाँको त बन्यो, यो ठाउँ नै क्या अब कस्तो बन्छ भन्ने ठुलो इच्छा जिज्ञासा होइन।
हो त, इच्छा त्यो थियो उहाँको रहेछ। अनि त्यसकै लागि हामीले चाहिँ हतार हतार गरेर त्यही भएर भने जस्तो पनि भएको छैन कि मैले सोचे जस्तो।
तर यसको फिनिसिङ अझै बाँकी छ, यो देख्न सक्नुहुन्छ, अझ बन्न बाँकी छ।
यो छ अब कम्प्लिट यताकोहरू बनिसकेपछि त राम्रै होला, तर अझै पनि मैले यो ढुङ्गाहरूले चाहिँ मैले भने जस्तो गर्न पाएन कि पाएन।
हो
अब यसको पनि हतार भयो कि फेरि म पनि अलिकति बिजी अलिक दिन भएर पनि गाह्रो भइरहेछ
हो। र अब यो एउटा फलाइचा त हामीले यो तरिकाले बनायौँ होइन दाइ, अब थप छ नि त, त्यसलाई चाहिँ कसरी बनाउँछौँ?
त्यस्तो छ।
विशेष गरी अर्कै खाले ढुङ्गा राख्ने कुरा पनि थियो होइन?
यहाँ अलिकति जस्तो माथिको टपमा मैले एक खालको सोचेको पहिला, त्यो पनि अहिले मैले त्यसलाई रिजेक्ट गरेँ।
हो
अनि बिचमा फेरि अब ठुलै ढुङ्गाहरू चाहिँ मजाले कार्भिङ गरेर काठमाडौँबाट ल्याउने, अन्तबाट खोजेर ल्याउने भनेर सोचेर गरेको।
हो,
फेरि त्यो हेभी 12 फुट जस्तो त्यो वालै भयो कि फेरि हेभी थपिने धेरै यो गमला पनि यस्तै राख्दा त्यो राख्दा त्यो निकै त्यसलाई ऊ हुने रहेछ असर।
असर।
त्यो पनि अब प्राविधिक रूपले एउटा समस्या आइरहेछ कि है, आइरहेछ। अनि त्यहाँको गमला चाहिँ हामी अर्कै चेन्ज गर्दैछौँ, अर्कै डिजाइनको हुन्छ, त्यो चाहिँ अलरेडी फाइबरकै डिजाइन हुन्छ। त्यो चाहिँ एउटा कल्चर झल्किने खालको एउटा कुनै उ गरेको छु मैले त्यो तरिकाको। अनि माटो मात्रै भरिँदा ढुङ्गाहरू सिमेन्ट परेन, अलिक हल्का भयो, त्यो हुन्छ।
हो
अनि चौताराको लागि पनि उपाय हेर्दैछु अब त्यहाँ त्यो छ। अनि अब अरू लाइनमा अब कुन डिजाइनले गर्ने भनेर एउटा उता कन्सेप्टहरू चाहिँ गरिरहेको छु कि अब गर्दा राम्रै होस्, लामो समय रहोस् भन्ने हो कि।
हो।
अब अहिले बनाएर अब 10-20 वर्षमा हेर्दा पाएन भने त के मजा भयो है।
र छोटो समयको लागि त होइन, यति साह्रो दुःख त होइन किन गर्ने?
किन गर्ने, त्यसले गर्दाखेरि लामो समयसम्म होस् जुनै पनि यहाँको संरचनाहरू भनेरै गरिरहेको कि अब त्यो हिसाबले गर्दाखेरि।
र धेरैभन्दा धेरै रुचाइएको चाहिँ यो ढुङ्गाको गमला जस्तो लाग्यो दाइ होइन, दाताहरूले चाहिँ।
दाताले मन पराएको नै हामीले प्रायः जसलाई पनि मन पराउने यो चाहिँ नेचुरल इन्भाइरोमेन्ट जसलाई नै मनपर्छ कि।
हो
अहिले सहरीकरण, सबैको घर मार्बलै मार्बल, अनि सबै घर आरसिसी गर्दा वाक्क भइन्छ नि त। यहाँ आउँदा चाहिँ नेचुरल सबै कुराहरू देख्न पाउँदा मान्छेलाई अर्कै मजा हुन्छ कि, त्यही हेर्न त आउने हो।
हो,
अब यहाँ मार्बल चाहियो भने त्यसको अर्थ के भएर घरमै जस्तो अलि छ हो।
त्यो त अलरेडी छ होइन, बजारमै देखिन्छ।
त्यसले गर्दा यहाँको फरक गर्ने हो त्यो डिजाइन हो। यहाँ छाजन आउँदा नि मेरो फरक डिजाइनकै गर्छु, सबै त्यो हिसाबले गरेको छ कि त्यस्तो छ। तपाईँले डेली रिपोर्टिङ गरिदिनु भएको छ कि, तपाईँलाई सल्युट छ है, त्यो उच्च मूल्याङ्कन गरिरहेको छु मैले, हेरि पनि रहेको छु।
हस्, धन्यवाद होइन, तपाईँहरूको काम होइन, काम डेली नै भइरहेको छ तपाईँहरूको। हजुर हजुर।
अनि सबैले हेरिदिनु पनि होला, सेयर पनि गरिदिनु होला, किनकि एउटा हिस्टोरिकल कामहरू गरिरहेको छौँ।
ओहो, हो
यो एउटा सानो समयको लागि मात्रै होइन, यो धरान समग्र धरानको लागि हो होइन। त्यो मात्रै नभएर अहिले एउटा देशको इज्जतको लागि पनि यो कामहरूले एउटा भूमिका खेलिरहेको छ।
हो,
संसारभरि अमेरिका, जापान, लन्डन पुग्नु हुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले हाम्रो ठाउँमा बन्दैछ यस्तो भन्दा उहाँहरूलाई पनि कति गर्व छ नि त। त्यो त उहाँ पोखराको भए पनि, उहाँ खोटाङको भए पनि नेपाल भयो नि त, उहाँ त उहाँहरूले सम्झिन्छ नेपाल, उहाँलाई नै गर्व छ।
मैले हो हो
त्यसले गर्दा त्यो काम गरिरहेको छौँ त्यसरी।
काम गरिराख्नु भएको छ र मैले डेली देखाउनुको कारण चाहिँ अब तपाईँहरूले गरिराख्नु भएको छ होइन, तपाईँहरूले गरिराख्नु भएको कामलाई चाहिँ अब सबैले सजेस्ट पनि गर्न सक्नुहुन्छ नि त, यो होइन यो यस्तो गरे हुन्छ है भन्ने होइन।
हो, अवश्य, हो हो,
बन्दैछ अहिले त केही बिग्रेको छैन होइन, धेरैजनालाई अब नयाँ नयाँ हुन्छ नि, त्यो पनि आओस् भन्ने हो होइन।
हो नि, हो नि, हो,
विशेष गरी यो डेली देखाउनुको कारण चाहिँ, नत्र त यो बन्दैछ भन्यो, बनिसकेर ओहो तयार भयो भन्दा पनि त हुन्छ नि, तर डेली देखाउँदा चाहिँ अब यहाँ बन्दैछ, बन्दै गरेको बेला ओहो रोजन दाइ यस्तो गर्नुभयो भने हुन्थ्यो भन्ने पनि आउँछ नि त धेरैजनाको।
अवश्य, हो हो, हो हो, अन्त हो नि, त्यो हुन्छ, हो,
त्यो कुरा चाहिँ आयो भने अझ तपाईँहरूलाई पनि सहज होइन, भोलिको दिनमा बनिसकेपछि ओहो यस्तो बनाएछ यसले भन्नुभन्दा त बन्दै गर्दा उहाँहरूले पनि धेरै कुरा राख्नुभयो भने।
भन्दा हो, सल्लाहहरू दियो भने राम्रो कति कुरा
तर अहिलेसम्म चाहिँ तपाईँले गर्नुभएको काममा चाहिँ त्यस्तो होइन आएको छैन कमेन्ट,
होइन। अब कतिको आफ्नो काम आफैले मनपर्छ कि अरूले पनि सबैले तपाईँले भने जस्तो यस्तो गर्दा पनि हुन्छ है, कति कुराहरू सजेस्ट चाहिँ पक्कै पनि आयो भने झन् सुधार्ने मौका चाहिँ हुन्छ।
मन पराइदिनु भएको छ। हो, अहिले बन्दैछ होइन, बन्दै गर्दा त अवश्य हुन्छ, तर अब हाम्रो यो गमला बनिसक्यो, यसलाई फेरि यो होइन भएन भनेर भन्नुभयो भने त दाताको पनि चित्त दुख्ने, यता तपाईँको पनि दोहोरो खर्च, त्यही भएर चाहिँ डेली देखाउँदा चाहिँ ओहो यो बिग्रियो है भन्ने हुन्छ भनेर हामी चाहिँ विशेष गरी डेली आउँछौँ।
चित्त दुख्छ हो नि, हो हो,
र रोजन दाइ यहाँ डेली नआए पनि भिडियो मार्फत चाहिँ मेरो ठाउँमा के काम हुँदैछ होइन, कसरी गर्दै हुनुहुन्छ दाजुभाइले भनेर चाहिँ हो।
पक्कै पनि। हो, म हेरिरहेको छु तपाईँहरूले अब त्यो रिपोर्टिङ गरिदिनु भएको छ कि यो सबैभन्दा ठुलो काम हो तपाईँहरूको नि, तपाईँहरूको नि श्रम यहाँ भएको छ, भइरहेको छ है, किनभने तपाईँहरू डेली श्रमदाता हो तपाईँहरू पनि।
हो, हामीले ढुङ्गा उचाल्न नसकौँला होइन, गिटी बोक्न नसकौँला, तर यहाँ जे भएको छ त्यही देखाएका छौँ।
होइन होइन, त्यो देखाउनु पनि ठुलो कुरा हो। यहाँ धेरै अब श्रोताहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ, तपाईँको फ्यानहरू, फलोवर हुनुहुन्छ मेरो होइन।
हो हो
उहाँहरूले के हुँदैछ कसो हुँदैछ हेर्नुहुन्छ। अहिले तपाईँहरूले गर्दा नै तपाईँहरूले जुन यो च्यानलहरू चलाउनु भएको छ, मिडियाहरू चलाउनु भएको छ र उहाँहरूले कतिले चाहिँ अब हिन्दी फिल्म हेर्ने, सिरियल हेर्ने पनि कटअप भइसक्यो, त्यो छोडिदिइसक्यो।
हो
आफ्नै ठाउँमा के हुँदैछ उहाँले डेली हेर्नुहुन्छ। त्योभन्दा ठुलो कुन सिरियल हुन्छ र होइन? यो डेली सिरियल हो कि कामको सिरियल हो।
हो, दैनिकै होइन। हो
दैनिकी यहाँको हिरो हो, म पनि हो,
हो, यहाँ दाइ हुनुहुन्छ, विशेष गरी यहाँ काम गर्नेहरू हुनुहुन्छ होइन।
फेरि माफ गर्नु होला। हो, जो जो यहाँ काम हुन्छ गर्छ, यो चाहिँ रियल पात्रहरू हो कि सबै रियल पात्रहरू हो।
हो, तपाईँहरू नै हो हिरो हो।
त्यो चाहिँ एकदम उहाँहरूले मन पराउनुहुन्छ रियल कुराहरू हेर्न पनि। त्यसले गर्दा तपाईँहरूले गर्नु पनि पर्छ, गर्नु होला होइन निरन्तर। अब अलिक पछि अब तपाईँको हामी यो कसको छ यो पनि टाँस्दै जान्छौँ।
हो, यहाँ विशेष गरी
सबैजनाले उहाँहरूको तपाईँको कति यो च्यानल हेर्नु भएको छैन होइन, म तपाईँलाई हामी सबै नाम दिन्छौँ, उहाँहरूलाई फलो गर्छौँ हामी पनि।
हो, अब
तपाईँहरूको यो जुन उसलाई पनि त्यसरी उहाँलाई सेयर गरिदिन्छौँ होइन, त्यो गर्छौँ। एकले अर्कालाई सहयोग गरागर गर्नुपर्छ त्यसरी।
हो, एकले अर्कालाई सहयोग गर्यो भने होइन, तपाईँको कमी कमजोरी हुन्छ, मेरो हुन्छ होइन, उहाँहरूले औँलाइदिनु भयो भने हामी पनि सुधार्ने मौका हुन्छ।
अन्त हो नि त, हो नि त, अन्त हो नि,
र विशेष गरी यहाँ दाताको नाम अहिले टाँसेको छैन, टाँस्नुभयो भने पक्कै पनि हामी डेली नै होइन भन्छौँ।
हो हो, होइन। अब त्यो एकैचोटि अरू चाहिँ हामी माथिसम्म कम्प्लिट नगरी नटाँस्ने भनेको के हुन्छ भने अब जस्तो यो हामी पहिला राख्यौँ, उहाँहरूको मात्रै फोकस भइरह्यो नि त, तर बाध्यता भयो हामीलाई, किनकि उहाँहरूको राख्नै पर्ने उहाँ मामाको होइन, हामीले अनर्थ नसोची उहाँलाई हामीले उहाँको उको लागि पनि हौसलाको लागि पनि राख्नुपर्ने भएर त्यो हो।
हो हो, त्यस्तो हुन्छ। हो हो,
त्यसले गर्दा हामी सबैलाई कसैले तलमाथि नगरी राख्ने हो कि सिरियली जसको नाम के के आउँछ सरर राख्दै जाने।
सबैजना दाताहरू हाम्रो होइन सबै नै एउटै हुनुहुन्छ।
हजुर, त्यो गरेर राख्छौँ।
र त्यसै गरी दाइ अब यसको बारेमा कुराकानी गऱ्यौँ। हाम्रो यो बाटो अगाडि इन्टरलकको कुराकानी पनि थोरै जोड्न चाहेँ, तपाईँसँग त्यति भेट हुँदैन होइन।
अवश्य। यो पनि के छ भने अलिकति हाम्रो ढिलो किन भइरहेको भने अब यो यता पनि हाम्रो यो ट्र्याक्टरको निकै काम हुने भयो कि ढुङ्गा झिक्ने के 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 गर्ने।
यो हाम्रो पदमार्ग
अनि हजुर, संस्कृति यो भनौँ न यो चौताराको पनि अनि पदमार्गको पनि, त्यसले गर्दाखेरि बाटोलाई चाहिँ अलिक उ गर्छ भनेर जुन अब असर के नयाँ ब्लकहरू हुन्छ नि त, अलिक नबसी चलाउनु हुँदैन, अलिक कम्प्याक्ट भइन्जेल एक महिना दुई महिना।
हो, ए बाटोलाई असर हो हो,
त्यसले गर्दा हामी त तत्काल चलाउनु पर्ने अवस्था भएर अलिक दिन त्यो पनि रोक्यौँ।
सकेसम्म हो,
अनि के छ भने अब हाम्रो एकजना हाम्रो बसल जीले चाहिँ सहयोग गर्नुभएको छ 1,20,000, त्यही खर्चबाट हामी त्यो माथिको चाहिँ लगाइसक्यौँ, त्यो अब ब्लकको लागि सेफ्टीको लागि त्यो गरिसक्यौँ।
खत्री हो
अब बाँकी पैसा छ उहाँको र एकजना अङ्कलले दिनुभएको छ 60,000 रहेछ, त्यतिले हामी अब कम्प्लिट गर्छौँ। तर उहाँहरूको नामहरू चाहिँ हामी छुट्टा छुट्टै राख्छौँ, त्यसलाई सेक्टर बनाएर, किनकि अब उहाँहरूले आफ्नो सिङ्गल खर्चमा चाहिँ उहाँहरूले त्यत्रो दान गर्नुभएको छ, त्यो तरिकाले गर्दैछ।
हो।
अलिकति 2-3 दिन समय लाग्छ होला अब हाम्रो लगभग। अब हामी ल्याउने भनेर त तयार भइसकेको छ, ब्लकहरू सबै हेरिसकेको छ, त्यो चाहिँ उता काँकडीभित्रबाटै ल्याउँ भनेर गरिरहेछौँ।
हाम्रो यो बाटोमा चाहिँ काँकरभिट्टाबाट ल्याइछ
त्यहाँको चाहिँ एउटा अलिक स्तरीय छ भनेर चाहिँ सबैले प्राविधिकले पनि उ गरेको रहेछ कि अरू अरू बाटो ठुल्ठुलो बाटोमा पनि त्यो प्रयोग भएको रहेछ, त्यो खालको छ।
हो,
त्यसले गर्दा त्यो राख्ने अलिक दिन समय लाग्छ होला। त्यति अब हामी अब यति सक्दैछौँ।
त्यही भएर चाहिँ
यो कम्प्लिट भइसकेपछि अलिअलि अब त्यो पनि राख्ने काम हुन्छ कि अब यो फोरै फोहोर भयो क्या हाम्रो।
हो यो सामानहरू छ होइन।
अब यो हामी ढुङ्गा अब सार्दै गयौँ, अब यता त गर्दै अब गइसकेपछि यताको काम चाहिँ क्लियर गर्ने। यहाँ नाम प्लेट पनि हेर्नु न राखेको छैन। अब यो यहाँ यो हाम्रो यहाँ जुन हाम्रो युनिटमा हाम्रो टिममा काम गर्ने श्रमदाता साथीहरू हाम्रो नाम कहिले टाँस्ने भनेर कति साथीलाई उ पनि भइसक्यो, जिज्ञासा भइसक्यो।
हो, यहाँ तयार त गर्नु भएको छ तर बसेको छैन। हो हो, जिज्ञासा प्लस आउनुहुन्छ उहाँहरू होइन, डेली आउनुहुन्छ, तर
अनि अरू सहयोगी दाताले पनि त अब खोइ त हामीले त दिएको थियौँ गेट बनाउँदा भन्नेहरू पनि हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दाइ?
लेखेर पुरा कम्प्लिट तयारी छ कि लिएर टाँस्न मात्रै बाँकी।
हो,
त्यहाँ एउटा अक्षर लास्टमा लेख्नु छ कि मिति, त्यो चाहिँ यो हस्तान्तरण मिति हो, गर्ने मिति, हामी कुन दिन हस्तान्तरण गर्छौँ त्यो मिति चाहिँ लेख्नुपर्ने हुँदाखेरि रह्यो क्या तल, त्यसले मात्रै अड्काइदियो।
सुरु हुँदा हजुर, ए यो बनेर हस्तान्तरण गरे। ओहो
र त्यो पनि मैले अब यहाँ लिएर टाँसिदिउँ, पछि उहाँलाई यहीँ कसरी हुन्छ लेखिदिनु भनेको छु, लेख्नु मिल्छ मिल्दैन कि अब उहाँहरू आएर लेखिदिन्छ लेख्दैन, त्यति रिक्वेस्ट गरेर चाहिँ थालौँ भन्दैछ।
हो, यो अब हुन्छ नि आफ्नो नाम आउने भनेपछि यति होइन, सबैलाई नै खुल्दुल होइन, जिज्ञासा र यहाँ चाहिँ किन आएको छैन भनेर चाहिँ यहाँ दाइले जानकारी दिनुभयो।
हो नि, भइहाल्छ नि, अवश्य अवश्य त्यो हुन्छ। हो,
तपाईँहरू सबैको नाम तयार छ, तर
सबैजना साथीहरूको अब के भन्छ अलिकति धैर्य गरिदिनु भयो, अब त्यो काम गरौँ भनेर गरिरहेछौँ। अब गेटको टिकट सिकट अब सुरु भइसक्यो, हामीले एउटा फर्मेली काम गर्ने मात्रै हो त्यो भनेर गऱ्यो, तर नामहरू चाहिँ हामीले टाँस्दै गर्दा हुने हो।
हो
त्यो गर्नलाई अब त्यो डेटले अड्काएको, अस्ति लिएर टाँसौँ भन्दै थिएँ म त, एकचोटि त लिएर पनि राखेको थिएँ, फेरि होस् अलिक दिन भन्ने भयो साथीहरू, केही साथीहरूले अब टिममा हुन्छ नि त,
हो, टिम वर्कमा अब
अनि त्यो भइसकेपछि रोकिएको हो कि। अब लिएर चाँडै राख्ने हो, टाँसिदिने, पछि डेट लेखौँला भने तल लेख्ने ठाउँ चाहिँ एउटा मिति राख्नु पर्ला भन्दैछ।
यहाँ आएर लेखिदिनुहुन्छ आफै।
यहाँ लेखिदिनुहुन्छ होला, त्यो गर्ने।
ल, यसरी धेरैभन्दा धेरै जानकारी दिनुभयो दाइले। विशेष गरी दाइ आफ्नो कामले बिजी होइन, धेरै ठाउँ हुनुहुन्छ, कसरी काम भ्याइराख्नु भएको छ भन्ने लाग्छ हामीलाई चाहिँ। र पनि यहाँ पनि आउनु भएको छ, आफ्नो काम पनि भ्याउनु भएको छ, कार्यक्रम हुँदी पनि जानु भएको छ, कसरी भ्याउनुहुन्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
अलिअलि हो,
अब
समय अलिअलि मिलाएर। मामा सकियो आज?
ल यता यसरी
सक्यो होइन, अहिले ड्युटी सक्यो। सकेको पऱ्यो।
ल अब त्यसो भए भोलि पर्सिसम्मलाई ढुङ्गा सिमेन्ट सबै छ है,
छ अहिले म भन्छु नि त, आउँछु नि त, ए फोन गरेर अहिले फोनै लाग्दैन।
गिलै दिन भन्नु है।
म एक बेला
र दाइसँग थोरै जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुनेलाई के भन्नुहुन्छ दाइ? अब हामी यहाँ अहिले श्रमदान चाैतारामा छौँ, अझ विशेष गरी
अझै अहिले तपाईँको 3000 कि 4000 छ सब्सक्राइब, 3500, चाँडै चाँडै 1000 बढाइदिनु होला, हेरौँ म पनि याद गर्छु भरे।
3500, विशेष गरी मेरै लागि। ओहो ल, धेरै धेरै धन्यवाद दाइलाई।
त्यो गर्नु भनेको के छ भने हाम्रो कामलाई सहयोग गर्नु हो कि फेरि तपाईँलाई होइन नि, फेरि तपाईँको लागि मात्रै होइन, हाम्रो लागि।
हो ल
तपाईँले डेली रिपोर्टिङ गरिदिनु भएको छ, यो पहिला कस्तो थियो, अहिले कस्तो छ, पछि कस्तो हुन्छ भनेर चाहिँ तपाईँको च्यानलमा चाहिँ ठ्याक्क हेर्न पाउँ होइन।
गएर हेर्न सकिन्छ। हो
त्यसले गर्दाखेरि तपाईँको यो हाम्रो च्यानललाई एकचोटि चाहिँ श्रम गरिदिनु होला, सेयर गरिदिनु। र अब कन्टिन्यू हाम्रो काम भइरहेको छ, अब काम हेर्नलाई, कम्प्लेन गर्न, त्यहाँनिर गुनासो राख्न, केही कुरा जानकारी जिज्ञासा राख्नको लागि पक्कै पनि त्यहाँनिर अब तपाईँहरूले यसो मेसेज छोडिदिनु भयो भने बहिनीले हामीलाई उ गर्नुहुन्छ, सेयर गर्नुहुन्छ है।
हो, र त्यसै गरी दाताहरूलाई रोजन दाईको तर्फबाट पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद होइन दाई?
अवश्य अवश्य, thank you.
ल हस्, धन्यवाद दाई। र यसरी
जाने बेलामा।
जाने बेला भयो।
उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। र दर्शक महानुभाव, विशेष गरी मैले यो श्रमदान चाैताराको बारेमा जानकारी दिएँ र फलाइचा तयार भएको छ र यो फलाइचा चाहिँ किन यति छिटो तयार भयो होइन भन्ने कुरा पनि रोजन दाईसँग भेट भयो, उहाँले भन्नुभयो। र धेरैजना दाताहरूको यहाँ फलाइचा बन्दैछ, तर छिटो छिटो चाहिँ यो फलाइचा तयार भएको छ र यो किन भन्ने कुरा पनि अघि नै जानकारी दिएँ र उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहेँ। र दर्शक महानुभाव, कस्तो हुँदैछ काम पक्कै पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। र मैले दैनिकै यही बारेमा रिपोर्टिङ गर्नुको कारण पनि मैले जानकारी दिएँ। अहिले बन्दैछ, बन्ने क्रममा तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्नुभयो भने भोलिको दिनमा बिग्रेपछि भन्नुभन्दा बन्दै गर्दा राख्नुभयो भने चाहिँ सुध्रिने मौका हुन्छ भन्ने कुराकानी। र आजको कुराकानी त्यसै गरी पदमार्गको बाटो पनि उमेश दाईसँग ठ्याक्कै भेट भयो, कुराकानी सोधिहालेँ र भोलिको दिनमा पदमार्ग नै गएर पनि म त्यहाँको बारेमा जानकारी दिने नै छु भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।